दर्शकवृन्द, आजको यो स्पेशल रिपोर्टमा हामी लिएर आएका छौँ जहाँ हामी कुरा गर्नेछौँ दुई चर्चित कमेडी सो। तर यो रिपोर्टमा ट्विस्ट के छ भने आजको केन्द्रीय पात्र कलाकार मात्र होइन, नेपालको फिल्म, गीत सङ्गीतमा सधैँ अडिग रहने पल शाहको रहनेछ। जहाँ कमेडी च्याम्पियन र कमेडी दरबारको रङ्गमञ्चमा अचानक भेटिएका छन् नेपाली फिल्म जगतका सुपरस्टार पल शाह। हाँसोको दरबारदेखि आँसुको पर्दासम्म चलेका पल शाहको मोहरले तोडिसकेको छ इतिहास। पल शाहको जन्म नेपालकै एउटा सामान्य विद्यालयमा भएको थियो। सुरुवाती दिनहरूमा उनी सामान्य विद्यार्थी, सपना बोकेको साधारण युवक मात्र थिए। तर अहिले पल शाह कला र अभिनयमा चम्किरहेका छन्। फिल्म क्षेत्रमा पल शाह अचानक नभएर क्रमशः सङ्घर्ष गर्दै अघि बढेका हुन्। म्युजिक क्षेत्रबाट सुरु भएको उनको यात्रा छोटो समयमा नै दर्शकको मनमुटुमा बस्न सफल भएको छ। उनको मुस्कान, उनको अभिनय र गीतसँगको आत्मीय सम्बन्धले युवा युवतीदेखि वृद्धसम्म सबैलाई आकर्षित गरिरहेको छ। फिल्म नाइ नभन्नुला फोरबाट उनले ठुलो पर्दामा धमाकेदार प्रवेश गरेका थिए। त्यसपछि त उनले रोमान्टिक हिरो, भावनात्मक पात्र र हरेक कथा संवादमा दर्शकको मन जित्दै सुपरस्टारका रूपमा उदाएका छन्। अहिले चलिरहेको मोहरको लागि प्रचार गर्दै दौडमा पल शाह, बेनिसा हमाल लगायत तिनले चितवन, पोखरा, बुटवल, इटहरी, दमक, बिर्तामोड, काठमाडौँ, नेपालगञ्ज जस्ता विभिन्न हल र सहरमा सक्रिय रूपमा दर्शकसँग भेटघाट गरिरहेका छन्। प्रदर्शनको 3 दिनभित्र मोहरले करिब 1,01,64,330 रुपैयाँ कमाई गर्यो, जसलाई निकै सफल ओपनिङ मानिएको छ। 10 दिनभित्र फिल्मले कुल रु 3.07 करोड बक्स अफिसमा कमाई गरेको थियो, जसबाट निर्देशक र कलाकार खुसी भएका छन्। फिल्मको निर्माण लागत करिब रु 1.86 करोड अनुमानित गरिएको थियो। लगानी पुरा भएपछि बाँकी आम्दानी अन्य च्यानलबाट जुटिसकेको देखिएको छ। प्रचारमै पल शाहले भनेका छन्, एउटा कलाकारले कमाउने भनेकै दर्शकको माया हो। यो माया सजिलै कमाउन सकिँदैन, यसैले दर्शक र कलाकार बीचको भावनात्मक सम्बन्ध देखाउँछ। दर्शकवृन्द, अब कुरा गरौँ कमेडी दरबार र कमेडी च्याम्पियन। यी कार्यक्रम नयाँ पुस्ताका लागि हाँसो, मनोरञ्जन दिने र प्रतिस्पर्धा मार्फत अगाडि ल्याउने मञ्च बनिरहेका छन्। यी कमेडीबारे पल शाहले पनि विशेष टिप्पणी गरेका छन्। उनी भन्छन्, कमेडी च्याम्पियनले नयाँ पुस्तालाई आफ्ना सपनासँग प्रतिस्पर्धा गर्ने बाटो दिएको छ, जहाँ सङ्घर्ष र हाँसो एकैसाथ मिल्छ। नयाँ पुस्ताले ल्याएको ऊर्जा दर्शकलाई झन लोभ्याइदिएको छ, दर्शकलाई सोच्न बाध्य पार्ने हाँसो दिएको छ। दरबारमा आज पनि विशेष पाहुनाका रूपमा पल शाह देखिएका छन्। त्यसपछि उनले कमेडी दरबारको तारिफ गर्दै भनेका छन्, दरबार शैलीमा व्यङ्ग्य मिसाएर समाजलाई ऐना देखाउने कला निकै महान छ। यो केवल हाँसो मात्र होइन, चेतना जगाउने हाँसो हो। दरबार हेर्दा त मलाई आफ्नै जीवनमा अनेकौं अनुभव सम्झिन्छु। मलाई लाग्छ यी दुई कमेडी सोले नेपाली दर्शकलाई केवल हाँसो मात्र होइन, जीवनलाई हलुका बनाउने शक्ति दिएका छन्। म आफैलाई पनि कार्यक्रम हेरेपछि थप ऊर्जा मिल्छ। हाँसो नै त सबैभन्दा ठुलो उपहार हो नि भनेका छन्। यी दृश्यहरू केवल सामान्य उपस्थिति थिएनन्, यी क्षणहरूले नेपाली मनोरञ्जन उद्योगमा नयाँ अध्याय खोलेका छन्। पल शाहको आगमनसँगै सोहरू मात्र होइन, सम्पूर्ण दर्शकको भावनाले पनि नयाँ उचाइ छुन पुगेको छ। जिन्दगीमा दुःख, तनाव र गम्भीरताले धेरै ठाउँ ओगट्छन्, तर यी दुई सो कमेडी च्याम्पियन र कमेडी दरबारले भने नेपाली दर्शकलाई हाँसो, रमाइलो र ताजगीको संसारमा लगेका छन्। साना साना क्लिप्सले अहिले सोसल मिडियामा हाँसोको आँधी ल्याएका छन्। दुई कमेडी सोका छोटा दृश्य टिकटकदेखि फेसबुकसम्म धमाधम भाइरल हुँदै गएका छन्। छोटो भिडियो तर अनन्त हाँसो माथि हाँसो, यही बनिरहेको छ यी दुई कमेडीको सबैभन्दा ठुलो पावर। नेपाल जस्तो सानो इन्डस्ट्रीमा पनि यति ठुलो हाँसोको विस्फोट भयो कि दर्शक आजकल हाँसोमै हराउन थालेका छन्। यी दुई सोले नेपाली दर्शकलाई हँसाउँदै संस्कार पनि सिकाएका छन्। जिन्दगीमा हाँसो मात्र दिएका छैनन्, बरु नेपाली कमेडीको भविष्य पनि कोरिदिएका छन्। जिन्दगीमा गम्भीरता धेरै छ, तर यी दुई सोले सम्झाइदिन्छन्, हाँसो बिना यात्रा अधुरो हुन्छ। नेपाली समाजको यथार्थ झल्काउने व्यङ्ग्य, चर्चित पात्र र जजको दमदार प्रतिक्रियाले गर्दा दर्शकले एकदमै छिटो क्लिप्सहरू सेयर गर्न मन पराउने गर्दछन्। यी क्लिप्सले गर्दा दुवै सो केवल टेलिभिजनमा मात्र होइन, सोसल मिडियामा पनि बारम्बार सुपरहिट भइरहेका छन्।
प्रतियोगिता शैलीमा नयाँ कमेडियनहरूलाई मौका दिइरहेका छन्। जजहरूको ठट्टा र प्रतिस्पर्धी बीचको चुरोट चट्टी जस्तै मजा दिइरहेका छन्। ठुल्ठुला सपना बोकेर आएका युवा युवतीको प्लेटफर्म बनिरहेको छ। नाम सुन्नसाथ दरबारमा हाँसो बज्न थाल्छ। यसमा कमेडियनहरू दरबारको राजा, मन्त्री जस्तै पात्र लिएर प्रस्तुत हुन्छन्। सामाजिक व्यङ्ग्य, राजनीतिक ठट्टा र नेपालीपन मिसिएको रमाइलो देख्न पाइन्छ। परिवारसँगै हेर्ने स्टाइल र हरेक संवादमा घरको स्वाद देखिन्छ। यी सोहरूले नेपाली कमेडियनहरूलाई नायक बनाइरहेका छन्। अघिसम्म स्टेजमा सीमित हुने कलाकारहरू अब हरेक घरको मोबाइल स्क्रिनमा झल्किरहेका छन्। दर्शकले महसुस गरिरहेका छन् कि हाँसो पनि कला हो। सबैभन्दा ठुलो रोल जजहरूको रहेको हुन्छ। जजहरूले अङ्क दिने मात्र होइन, कलाकारलाई नयाँ दिशामा लैजाने गुरु बन्दछन्। साथै यहाँ बसेर हेरिरहेका दर्शकको पनि भोट उत्तिकै निर्णायक हुने गरेको छ। स्थापित कलाकार र नयाँ पुस्ता एउटै मञ्चमा मिल्ने पुल बनिरहेको छ, जसले गर्दा सामाजिक मुद्दा, रहस्य र व्यङ्ग्य मिसाएर मनोरञ्जनलाई गहिरो स्वाद दिइरहेको छ। सन्देशयुक्त हाँसोभित्रै पनि लुकेको चेतावनीबाट दर्शकलाई शिक्षाले सोच्न बाध्य बनाइरहेको छ। कसैले पनि कल्पना गरेका थिएनन् होला नेपालको टेलिभिजन पर्दामा एक यस्तो सो आउँछ जसले दरबारको दरबार जस्तो वातावरणमा हाँसोको विस्फोट मात्र होइन, इतिहासमै नसुनेका कथाहरू र पात्रहरूको अचम्म कथा पनि बुनिदिन्छ भनेर। कमेडी च्याम्पियन र कमेडी दरबार दुवै नेपाली कमेडीको मेरुदण्ड बनेका छन्। एकतर्फ कमेडीको जोस, अर्कोतर्फ दरबारको व्यङ्ग्य, दुवैको स्वाद फरक तर मजा असाधारण रहेको छ। हाँसो नजिक छ, मजा सधैँ ताजा। तपाईँ कुन टिममा, दरबार कि च्याम्पियन? कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकवृन्द, आज हामीले हाँसो, आँसु र सपनाको कथा सुनायौँ। कमेडी च्याम्पियन, कमेडी दरबार अनि पल शाहको मोहर, यी सबै केवल पात्रका सो होइनन्, यी त तपाईँ हामी सबैको जीवनका भावनाहरू हुन्। तपाईँको हाँसो बिना च्याम्पियन अधुरो हुन्छ, तपाईँको साथ बिना दरबार खाली हुन्छ, अनि तपाईँको माया बिना मोहर सुन्न नपाई माटोमा मिसिन्छ। तर चिन्ता नलिनुहोस्, यो यात्रा यहीँ सकिँदैन। हामी बाचा गर्छौँ, फेरि आउनेछौँ नयाँ रहस्य, नयाँ हाँसो र अझै धेरै रमाइला कथासहित। तबसम्म आफ्नो माया यस्तै बाँडिरहनुहोस्, किनभने यही माया हाम्रो सबैभन्दा ठुलो शक्ति हो।